कक्षा 8 को सामाजिक किताब अन्तर्गत एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार अन्तर्गत सम्पूर्ण पाठको प्रश्नका उत्तरहरूलाई आजको भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 1 संविधानको परिचय। पहिलो प्रश्न छ, संविधानको परिचय लेख्नुहोस्। दोस्रो प्रश्न, संविधान देशको मूल कानुन हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। त्यस्तै तेस्रो प्रश्न छ, नेपालको संविधान कसरी कसरी निर्माण भएका थिए? चौथो प्रश्न, संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व रहन्छ, प्रश्न पार्नुहोस्। पाँचौं प्रश्न, संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो किन? आफ्ना विचारहरू राख्नुहोस्। पाठ 2 सङ्घीय संसद। पाठ 2 मा छ सङ्घीय संसद। पहिलो प्रश्न छ, नेपालको सङ्घीय संसदको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। दोस्रो प्रश्न, राष्ट्रिय सभा र प्रतिनिधि सभाको समानता र असमानता बीच तुलना गर्नुहोस्। त्यस्तै तेस्रो प्रश्न छ, सङ्घीय संसदले गर्ने कार्यहरूको सूची तयार गर्नुहोस्। चौथो प्रश्न, सङ्घीय संसदद्वारा कानुन बन्ने प्रक्रिया समावेश गरी संवाद तयार गर्नुहोस्। पाँचौं प्रश्न, प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष छनौट गर्दा किन फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको होला? आफ्ना विचार प्रस्तुत गर्नुहोस्। त्यस्तै पाठ 3 सङ्घीय सरकार। सङ्घीय सरकार पाठ 3। पहिलो प्रश्न छ, सङ्घीय सरकार कसको नेतृत्वमा गठन हुन्छ? त्यस्तै दोस्रो प्रश्न छ, नेपालमा कति तहका सरकार छन्, तिनीहरू कुन कुन हुन्? तेस्रो प्रश्न, नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? त्यस्तै चौथो प्रश्न छ, सङ्घीय सरकारको गठनका आधारहरू उल्लेख गर्नुहोस्। पाँचौं प्रश्न, सङ्घीय सरकारका कार्यहरू जनमुखी हुनुपर्छ, आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्। पाठ 4 न्यायपालिका। न्यायपालिका पाठ 4 मा रहेको छ। पहिलो प्रश्न, न्यायपालिका भनेको के हो? त्यस्तै दोस्रो प्रश्न, नेपालमा कति तहका अदालत छन्, प्रत्येकको परिचय दिनुहोस्। पाठ 3 प्रश्न नम्बर 3, न्यायपालिकाले गर्ने प्रमुख कार्यहरूको सूची तयार पार्नुहोस्। 4, न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्न के के गर्नु पर्ला सुझाव दिनुहोस्। त्यस्तै पाठ 5 समावेशीकरण। समावेशीकरण पाठ 5 मा रहेको छ। 1 नम्बरमा छ प्रश्न, समावेशीकरण भनेको के हो? त्यस्तै 2 नम्बरमा छ, राज्यका हरेक क्षेत्रलाई समावेशी बनाउन के के उपायहरू अपनाउनु पर्छ उल्लेख गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 3, समावेशीकरणको आवश्यकता पर्नुका कारणहरू उल्लेख गर्नुहोस्। प्रश्न 4, सकारात्मक विभेद भन्नाले के बुझिन्छ? पाँचौं प्रश्न, विभिन्न जाति र समुदायको भाषिक तथा धार्मिक पहिचानलाई सम्मान गर्न नेपालको संविधानमा के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। 6 नम्बर, समावेशिताले सबै वर्ग, जाति, धर्म, क्षेत्र, लिङ्गका व्यक्तिको आफ्नो पहिचान र सम्मान कायम हुन्छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। त्यस्तै पाठ 6 लोकतान्त्रिक गणतन्त्र। पाठ 6 मा लोकतान्त्रिक गणतन्त्र रहेको छ। अनि पहिलो प्रश्न, लोकतान्त्रिक गणतन्त्र भन्नाले के बुझिन्छ? दोस्रो प्रश्न, नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना कहिले भएको हो? तेस्रो प्रश्न, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नागरिकले कस्तो भूमिका निर्वाह गर्नुपर्छ उल्लेख गर्नुहोस्। चौथो प्रश्न, लोकतान्त्रिक शासनलाई किन जनताले जनताद्वारा जनताका लागि गरिने शासन भनिएको होला? आफ्ना विचार प्रस्तुत गर्नुहोस्। त्यस्तै पाठ 7 सुशासन।
सुशासन रहेको छ पाठ 7 मा। पहिलो प्रश्न छ, सुशासन भनेको के हो? दोस्रो प्रश्न, सेवा प्रवाह भन्नाले के बुझिन्छ? तेस्रो प्रश्न, देशमा सुशासनको आवश्यकता किन पर्छ? चौथो प्रश्न, सेवा प्रवाह गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस्। पाँचौं प्रश्न, सुशासन र सेवा प्रवाहमा राष्ट्र सेवक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस्। आजको यस भिडियोमा कक्षा 8 को सामाजिक किताबको एकाइ 3 अन्तर्गत नागरिक चेतना, कर्तव्य र अधिकार अन्तर्गत सबै पाठको प्रश्नका उत्तरहरूलाई तपाईहरु माझमा राखेँ। भिडियो कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।